त्यो त एभ्री त्यो गल्लीमा अनि त्यो हुन्छ नि त्यो के अरे, अरे खजुरे ब्रो जस्तै देखिन्छ त नि अब होइन, त्यो हुन्छ नि त्यो रिलेट गर्ने क्या, बच्चाहरू चाहिँ डराउँथ्यो क्या मलाई देखेर, अलिक गुन्डा गुन्डा जस्तो देखिँदो रहेछ अब हिँड्दाखेरि होइन, त्यो यसो चुपचाप होइन त्यो गुन्डाहरू भन्थ्यो। अनि पुरा खोजिरहेको थियो, अब हाम्रो त हिरोहरू भनेको त चट्टै हुन्छ नि त, अन्त खोइ त हिरो भन्थ्यो, उता उता देखाइदिन्थेँ। अनि दाइहरूले चाहिँ अँ यो भन्थ्यो क्या, हैट यो दाइ त गुन्डा हौ भन्थ्यो।
उसको पर्फर्मेन्सै त्यस्तो थियो कि म साँच्चै नै त्यो सिनमा यसरी रोएँ, तर कन्ट्रोल गर्नै सकिनँ क्या, मैले कन्ट्रोल गर्नै सकिनँ। I think 15-20 minute चाहिँ मैले टाइम लिएको थिएँ क्या पछि, त्यस पछाडि चाहिँ।
हो, उहाँले जुन त्यो सिन गर्दाखेरि त्यो सिन कट भइसक्दाखेरि पनि म त बाहिर निस्केर हाँसिरहेको थिएँ, तर भित्र जाँदाखेरि त माहौल अर्कै अझै भइरहेको रहेछ। अन्त एकछिन बाद फेरि म पनि ला महेश दाइ रोइराख्नु भएको रहेछ भनेर म पनि चुप लगाएर बसेँ।
खजुरे ब्रो आफूलाई पर्दामा खजुरे ब्रो लिड क्यारेक्टरमा हेर्दै गर्दा कस्तो अनुभव छ?
आफूलाई त रमाइलो लाग्छ दाइ, रमाइलो भयो, मजा लाग्यो आफूलाई आफ्नो पर्फर्मेन्स अथवा क्यारेक्टर हेर्दाखेरि जे होस् न्याय दिए जस्तो लाग्यो।
अब रियरलाई हामीले चाहिँ 60-65 50 केजीमा देखिरहेको पहिला, यसपालि यसमा एकदमै मोटो भुँडी एकदम गजब ज्याङ्लो देखियो सायद।
हजुर हजुर दाइ, यसको लागि सुरुमा त हाम्रो प्रोडक्सन टिमलाई धेरै धेरै धन्यवाद। मसँग त्यस्तो टाइम थिएन यो हुँदाखेरि चाहिँ अलिकति अब खजुरे भने अलिक मोटाउनु पर्ने भन्ने भयो। म त्यतिखेर लुते थिएँ, म त्यति बेला कति एक महिनामा म 11 केजी मोटाएको थिएँ होला दाइ, 11 केजी एक महिनाको।
समथिङ 82 कि कति पुगेको थियो
अनि म एकदमै त्यतिखेर चाहिँ यो लेस पनि मुनिको बान्नु मिल्ने थिएन क्या। अनि त्यही बिचमा फेरि बिरामी भयो, त्यो बिरामी हुँदा फेरि 4 केजी घटेर अनि फेरि कति यस्तो भइदियो कि त्यो एक्कासी अब हुन्छ नि ननुहाइकन, अझ होइन ननुहाइकन गर्दाखेरि चाहिँ एकदमै त्यो चिसो धुलो अनि त्यो फोहोरले गर्दाखेरि चाहिँ एकदमै मलाई चिसो लाग्यो क्या। म चाहिँ एकदमै सुटिङको मेरो पहिलो पहिलो सुटहरू चाहिँ मैले एक हप्ता त मैले बिरामी भएर नि मेरो कति मैले एन्टिबायोटिक खाएर गरेको हो क्या त्यो फर्स्ट सङ।
फर्स्टको सङ।
अनि यो के अरे को हो त्यो वालामा त्यतिखेर चाहिँ मैले एन्टिबायोटिक खाँदै गरेको थिएँ। त्यति बेला अलिक दुःख पनि भयो, मजा पनि भयो भनौँ न। यस्तो हुँदो रहेछ दाइ, गाह्रो त एकदमै हुँदो रहेछ, तर आफूले आफूले मन परेर गरेको छानेको चिज हो नि त यो एक्टिङ भनेको त। अनि त्यसको लागि चाहिँ गाह्रो भन्दाखेरि पनि मजा लाग्यो कस्तो भन्दाखेरि, तर त्यो सँगै पनि कस्तो हुँदो रहेछ भन्दाखेरि हामी ननुहाइकन बस्दाखेरि अनि त्यो धुलो अनि धुवाँ अनिले गर्दाखेरि चाहिँ एकदमै त्यो चिसो, हामीले चिसो चाहिँ हावाले लाग्यो भन्दो रहेछौँ, तर खासमा चाहिँ चिसो चाहिँ धुलोले हुँदो रहेछ क्या। मैले पछिल्लो समय थाहा पाएँ, अनि त्यो धुलोले लाग्दो रहेछ। अनि त्यति बेला चाहिँ साँच्ची अब म चाहिँ निको हुँदिनँ जस्तो लागेको थियो, मेरो चाहिँ सुटिङ चाहिँ अब अलिकति सर्छ कि जस्तो लागिरहेको थियो, तर होइन अब यो अपर्च्युनिटी किन के अरे गुमाउने भनेर चाहिँ मैले त्यसलाई चाहिँ कन्टिन्युटी दिएँ भनौँ न। जस अहिले पर्दामा हेर्दाखेरि मजा लाग्यो, खुसी लाग्यो।
एउटा त्यो कलाकारको दुःख पनि त्यही होला दाइ, उसको सुटिङको फेज हुँदा मैले देखेको कुरा, बिहान चाहिँ उसलाई ज्वरो एकदमै थियो, त्यो ज्वरोमा पनि ऊ एन्टिबायोटिक खान्थ्यो, ज्वरो चाहिँ 103 104 को थियो क्या, र पनि सुटिङ गरेको क्या उसले, उसको फर्स्ट सुटै त्यसरी स्टार्ट भएको थियो।
त्यो त एभ्री त्यो गल्लीमा अनि त्यो हुन्छ नि त्यो के अरे, अरे खजुरे ब्रो जस्तै देखिन्छ त नि अब होइन, त्यो हुन्छ नि त्यो रिलेट गर्ने क्या, बच्चाहरू चाहिँ डराउँथ्यो क्या मलाई देखेर, अलिक गुन्डा गुन्डा जस्तो देखिँदो रहेछ अब हिँड्दाखेरि होइन, त्यो यसो चुपचाप होइन त्यो गुन्डाहरू भन्थ्यो। अनि पुरा खोजिरहेको थियो, अब हाम्रो त हिरोहरू भनेको त चट्टै हुन्छ नि त, अन्त खोइ त हिरो भन्थ्यो, उता उता देखाइदिन्थेँ। अनि दाइहरूले चाहिँ अँ यो भन्थ्यो क्या, हैट यो दाइ त गुन्डा हौ भन्थ्यो।
मेरो काम पनि देख्नुभयो है। पहिलो फिल्म हो, मैले आफ्नो 110% दिएको थिएँ। अब अझै अरू अरू फिल्महरूमा अझै आफ्नो एक्टिङ स्किल निखार्दै जाने हो। र यो अवसर दिनुभएकोमा हाम्रो सुरज सरलाई एकदमै धन्यवाद। यो मेरो ढोका खोलिएको छ नेपाल फिल्म इन्डस्ट्रीमा। अब आशा गर्दछु अझै राम्रो प्रोजेक्ट आओस् र मैले पनि आफ्नो पर्फर्मेन्स अझै विथ एभ्री प्रोजेक्ट बेटर गर्दै जाऊ भन्ने हो मेरो इच्छा। र खुसी लाग्यो सबैजना आइदिनु भएकोमा धन्यवाद। होप तपाईँहरूलाई फिल्म मन पर्यो होला भन्ने आशा गर्दछु। त्यही हो, एकदमै माया गरिदिनु भएको, सपोर्ट गरिदिनु भएकोमा thank you.
तपाईँलाई एउटा ट्याग लगाएर तपाईँले सिनेमा छोएपछि त्यो सिनेमा बन्दैन, थन्केर जान्छ।
त्यो हजुरले भन्नुहुन्छ, मैले भने होइन।
मैले भनेको होइन, ट्याग लगाएको थियो, मिडिया पनि आयो तपाईँको धेरै चार पाँचवटा।
एक दुईजनाले ट्याग लगायो भन्दामा सबैले लगाएको हुँदैन हजुर।
तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अहिले सिनेमा रिलिज भयो,
मैले त्यही भनेको, एक दुईजनाले भन्यो भन्दैमा बाँकीकोले त भन्दैन नि त। सो मलाई लाग्दैन त्यो हो भनेर। एकदमै राम्रो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो भन्न मन छ, सोध्नु मन छ मलाई है। रियरसँग काम गर्न पाउनु अनि महेश दाईसँग उसँग काम गर्न पाउनु एकदमै राम्रो कुरा थियो मेरो लागि, किनभने उहाँहरू सबै थिएटर ब्याकग्राउन्डबाट आउनुहुन्छ र मेरो लागि चाहिँ एउटा अवसर थियो उहाँहरूको काम सिक्ने र आफ्नो काममा इम्प्लिमेन्ट गर्ने भन्ने। सो मलाई चाहिँ एकदमै खुसी लागेको छ उनीहरू जस्तो राम्रो एक्टर र साथी पछि अब काम गर्दै गएपछि राम्रो साथी पनि बन्यौँ दुवैजना होइन। सो मेरो लागि चाहिँ एकदमै प्रोडक्टिभै थियो उहाँहरूसँग काम गर्नुको लागि, काम गर्ने अवसर पाउँदा।
एउटा यति राम्रो मान्छे एउटा मोडलसँग लभ अफेयर गरेको तपाईँलाई देख्न पाइयो होइन, अलिकति यो सिनेमाको अनुभव पनि सुनाउनु भने आज प्रिमियर।
हजुर, एकदमै रमाइलो भयो। आफूले निर्वाह गरेको चरित्र जुन चाहिँ म छुइनँ त्यसमा बदलेर आफू गर्नुपर्ने हुन्छ। एउटा चरित्र हामीले निर्वाह गर्दाखेरि त्यो गर्दा एउटा चुनौती धेरै मोल्नुपर्ने हुन्छ, चुनौती धेरै आउँछ। जुन कुरा म छुइनँ त्योभन्दा ठ्याक्कै अपोजिट हुनुपर्छ। होइन भन्नाले त भन्यौँ न, हजुरहरूले जसरी आउटर हेरेर जजमेन्ट गर्नुहुन्छ, इनर के छु भन्ने कुरा म आफूमा ऊ भएको। अहिले नीतिका पनि नीतिलाई जोड्नुको उसमा पनि त्यही थियो। हजुरले जसरी भन्नुभयो नीतिलाई ट्याग लागेको छ यस्तो उस्तो भन्नु, त्यो हजुरहरूले चाहिँ एउटा विषयलाई लिनुभयो, त्यो विषयलाई पक्रिनु भयो भन्नुभयो, तर नीतिको भित्री मनमा के छ भन्ने कुरा त ऊ सम्भवतः आफूलाई थाहा छ। त्यस्तै मलाई पनि, मलाई जोड्दा पनि सायद हुन सक्ला, अलिअलि हुन सक्ला, हजुरलाई चित्त बुझाउनको लागि पनि भन्छु, अलिअलि हुन सक्ला सर। मेरो लागि चाहिँ धेरै नै चुनौती थियो सर। मैले आफूलाई जति चिन्ने मौका पाएको छु त्योभन्दा यसमा भनेको मेरो 100% त म भन्न सक्दिनँ, 99% मेरो लागि अपोजिट क्यारेक्टर हो त्यो। जुन हिसाबमा म छु, मेरो व्यवहारहरू छन्, मैले जति आफूलाई चिन्न सकेको छु त्योभन्दा त 99% अपोजिट क्यारेक्टर हो। चुनौती धेरै नै थियो। एक त चुनौतीलाई सहज पार्नको लागि नीतिको भूमिका धेरै नै ठुलो छ, किनभने अलिकति नीतिले सहज भइदिन्थ्यो त्यो कुरामा, अनि नीतिसँग गिभ एन्ड टेक राम्रो भइदियो। अनि मलाई नआएका कुराहरू कति कुरा नीतिले सिकाउँथ्यो। म अङ्ग्रेजीमा अलिकति कमजोरै मान्छे हुँ, म इमान्दारपूर्वक भन्छु। अनि त्यो कुरामा मलाई नीतिले धेरै हेल्प गरेको छ। त्यस्तै थियो सर।
होइन, यस्तो कस्तो भन्दाखेरि डर भन्दाखेरि पनि म उत्साहित थिएँ दाइसँग खेल्नुको लागि, किनभने उहाँ आफैमा अब होइन एकदमै राम्रो आर्टिस्ट, उहाँ टिचर, त्यसमाथि अनि के अरे हल्काराबाट उहाँले अवार्ड जित्नुभएको थियो होइन। म चाहिँ खासमा डरभन्दा उत्साहित थिएँ। एउटा काम गर्ने मान्छेलाई चाहिँ सायद डर त हुन्छ, तर कस्तो भने त्योभन्दा बढी चाहिँ उत्साहित थिएँ क्या दाइसँग खेल्नुको लागि मलाई। त्यही भएर मलाई त्यो चुनौतीसँग खेल्नु मजा आउँछ, डिफ्रेन्ट क्यारेक्टर गर्नु चाहिँ एकदमै मलाई मजा लाग्छ खासमा चाहिँ। अनि त्यो चुनौती लिनु म तयार थिएँ, त्यो भएर म एकदमै उत्साहित थिएँ दाइसँग खेल्नुको लागि।
मैले भने नि अघि हजुरहरूलाई, जस्तै उहाँहरू सबै थिएटरबाट आउनुभएको कारणले चाहिँ मेरो लागि चाहिँ एउटा अपर्च्युनिटी जस्तै थियो, धेरै कुरा सिक्न पाइन्छ उहाँहरूबाट भन्ने। अनि त्यो हिसाबले चाहिँ म त्यसरी सोचेर चाहिँ उहाँहरूसँग काम गरेँ। तर काम गरिसकेपछि हामीहरू एज अ को एक्टर्स मात्रै होइन कि हामीहरू एकदम मिल्ने साथी पनि भयौँ र रियर अनि पुष्कर, महेश दाई सबैजना एन्टायर क्रु टिम चाहिँ मेरो लागि चाहिँ एकदमै स्पेसल हुनुहुन्छ फर लाइफ, किनभने उहाँहरू मेरो फर्स्ट फिल्ममा मेरो को एक्टर्स हुनुहुन्छ होइन। सो उहाँहरू चाहिँ मेरो लागि सधैँ स्पेसल रहनुहुनेछ।
प्रतिक्रिया त एकदमै राम्रो पाइरहेको छु यहाँ। अब प्रतिक्रिया एकदमै रमाइलो राम्रो पाइरहेको छु, एकदमै इन्जोय गर्नुभएको छ होइन। अनि मलाई सिनेमा सुरु हुनुभन्दा अगाडि अलिकति डर थियो होइन, तर बाहिर निस्किँदाखेरि चाहिँ नि त्यो सबैजनाले चाहिँ नि ल बधाई छ ल बधाई छ भन्दाखेरि चाहिँ जस एक किसिमको अलिकति मन शान्त चाहिँ भएको छ। एकदमै इन्जोय गरिदिनु भएको छ, एकदमै खुसी लागेको छ। अब यो गाह्रो त अभियसली नै गाह्रो नै हो त होइन। अब तर एउटा कलाकार भइसकेपछि यो गर्दिनँ त्यो गर्दिनँ भन्न चाहिँ नमिल्ने होइन। अब स्टोरीको डिमान्ड अनुसारले त्यो डिमान्ड हामीले फुलफिल गर्नुपर्ने हुन्छ यदि हामी त्यो स्क्रिप्टमा काम गर्न तयार हुन्छौँ भने होइन। अनि त्यो भएर अब त्यो चिलिम तान्ने कुराहरू यताउति चाहिँ एकदमै गाह्रो चाहिँ भएको थियो, तर गरियो, जेनतेन गरियो दाइ। ए अँ होइन, स्टडी मजाले गरेको दाइ, अब जति सकिन्छ गरे हो। अनि यो क्यारेक्टर चाहिँ एउटा रिफरेन्स क्यारेक्टर भन्दा पनि अलिकति फिक्सनलाइज क्यारेक्टर नै हो होइन। हामीले डेभलप गरेर अथवा राइटरले डेभलप गरेको क्यारेक्टर हो। अनि त्यो हिसाबले म राइटरसँग बस्नेदेखि लिएर अनि मलाई सबभन्दा गाह्रो काम चाहिँ त्यो धरानको एटमोस्फियरमा त्यो धरानको पात्र हुने चिज चाहिँ सबभन्दा गाह्रो थियो। साइकोलोजिकल कुराहरू त स्क्रिप्टबाटै पाउँथ्यो होइन। त्यो धरानले जुन त्यो चरित्रलाई दिन्थ्यो त्यत्रो 30-35 वर्षको उमेरसम्ममा, त्यो चिज चाहिँ गाह्रो भएको थियो। सायद त्यसमा केही चिज थियो होला नि, अब त्यो त हाम्रो राइटर के अरे कविकै कविता हो, त्यसमा चाहिँ ऊ छैन, तर त्यसमा मबाट व्यक्त हुँदाखेरि चाहिँ मेरा केही अनुभूतिहरू चाहिँ अवश्य नै थिए।
यहाँ सिनेमामा काम गरिरहँदा उहाँको सिनेमाहरू यहाँ बाहिर आएर
हजुर, मलाई अलिकति बुझिनँ भन्नु त।
तपाईँले दार्जिलिङमा पनि केही सिनेमाहरू खेल्नु भएको थियो, नेपालमा पनि आएर खेल्नुभयो, उताको काम गराएर यहाँकोमा के अन्तर पाउनुभयो?
हजुर, काम गराइमा त त्यस्तो अन्तर त पाइनँ, किनकि उताको काम गराइ र यताको काम गराइ एउटै हो। तर मान्छेहरू चाहिँ नयाँ नयाँ भेटाएँ। जस्तै मसँग काम गर्ने, म जुन टिममा आएको थिएँ म कसैलाई पनि मैले चिनेको थिइनँ पर्सनल्ली। दार्जिलिङ चाहिँ सानो ठाउँ भएर यताउतिबाट चिनिरहेको फ्रेन्ड थ्रु है, यता इभेन्टतिर जाँदा यताउति जाँदा चाहिँ भेटिबसेको हुन्थ्यो, जो पाए अब जोसँग काम गर्नु पर्थ्यो। तर नेपाल चाहिँ एकदमै मलाई अब सबै कुरै नै फरक भयो, तर काम गर्ने तरिका चाहिँ सबै एउटै छ, केही भिन्नता चाहिँ लागेन।
साँच्चै नै त्यो एकदमै इमोसनल सिन थियो होइन। हामी सिन गर्दाखेरि पहिला सबभन्दा फर्स्ट त thank you so much Shantila, she is a brilliant actress होइन। मलाई चाहिँ एकदम को एक्टरको रूपमा एकदम ऊ जस्तो एक्ट्रेस पाउनु चाहिँ मेरो लागि एकदमै भनौँ न म लक्की हो, किनकि ऊ यस्तो राम्रो काम गर्ने मान्छे हो। अनि जब को एक्टर राम्रो हुन्छ पर्फर्मेन्स पनि त्यही अनुसारको हुन्छ नि। हामी साँच्चै नै त्यो सिन भइरहँदाखेरि हामी त्यही जोनमा थियौँ क्या, अनि त्यो चिज आफ्नै लाइफमा पनि रिलेट हुन्थ्यो क्या। जस्तो त्यहाँ कवि थियो भने होइन, अब कति कुराहरू खुलाउनु मिल्ला नमिल्ला आफ्नो आउँछ, तर म पनि एउटा आर्टिस्ट होइन, अब एज एन एक्टर काम गर्न हिँडिरहेको जर्नीमा सायद मेरो घरमा पनि त्यस्तै चिजहरू कति कुराहरू भोगेँ होला मैले होइन। अनि त्यो चिजले मलाई एकदमै इमोसनल बनायो, एकदमै साँच्चै नै छोयो मलाई चाहिँ।
यही कुराको
तपाईँ रुनुभएको पनि सुटिङमा तपाईँले आँसु, रियल आँसु झार्नुभयो, सिनको प्रयोग गरिएन भन्ने जानकारी पाएको थियौँ। त्यो टाइममा किन रुनु भएको थियो? त्यो के बाहिर बाहिर पनि त्यस्तो थियो तपाईँको?
त्यस्तो थिएन, तर because of C होइन, किनभने उसको पर्फर्मेन्सै त्यस्तो थियो कि म साँच्चै नै त्यो सिनमा यसरी रोएँ, तर कन्ट्रोल गर्नै सकिनँ क्या, मैले कन्ट्रोल गर्नै सकिनँ। I think 15-20 minute चाहिँ मैले टाइम लिएको थिएँ क्या पछि, त्यस पछाडि चाहिँ।
हो, उहाँले जुन त्यो सिन गर्दाखेरि त्यो सिन कट भइसक्दाखेरि पनि म त बाहिर निस्केर हाँसिरहेको थिएँ, तर भित्र जाँदाखेरि त माहौल अर्कै अझै भइरहेको रहेछ। अन्त एकछिन बाद फेरि म पनि ला महेश दाइ रोइराख्नु भएको रहेछ भनेर म पनि चुप लगाएर बसेको थिएँ।
इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ होइन। मैले स्पेसली सेकेन्ड हाफ चाहिँ एकदमै धेरै इन्जोय गरेँ। सेकेन्ड हाफको बिल्टअपदेखि लिएर जसरी उहाँले प्रेजेन्ट गर्नुभएको छ स्टोरी एकदम राम्रो लाग्यो। पर्फर्मेन्सेसहरू राम्रो लाग्यो, स्पेसली रेयरको पर्फर्मेन्स, महेशको पर्फर्मेन्सदेखि लिएर Naveen was very good and दार्जिलिङदेखिको एकजना एक्टर हुनुहुन्छ, मैले ठ्याक्कै उहाँको नाम बिर्सेँ, सरी, के तामाङ भन्नुहुन्छ, उहाँको पनि एकदम राम्रो लाग्यो। विनिता पर्फर्मेन्सेसहरू राम्रो थियो। नीतिको was good, wish all the best, उहाँको डेब्युको लागि शुभकामना। अरू मैले इन्जोय गरेँ ओभरअल फिल्म चाहिँ, त्यही नै हो।